र म एउटा भिडियो हेर्दैछु यहाँ लेटेस्ट हाम्रो आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूले गरेको पानी ल्याउने सतत कार्यलाई कसरी हर्डल गरिएको छ, कसरी बाधा अवरोध गरिएको छ भन्ने एउटा भिडियो आएको रहेछ। त्यो हेरेर म केही प्रतिक्रिया दिन्छु।
फेरा गएको पानी खाओस् भन्ने नै सबैको यहाँको जनताको होइन। अनि के गर्यो भने लैजाओस् भन्ने छोड्दै यो कुरा नउठाउ, प्रश्न चिन्ह खडा भएको यो। तपाईँलाई जस्तै हामीलाई पनि जनताले सोध्छन् होला नि त, हामीलाई भोट दिएर जिताएको हो नि त होइन, जिताएको ठिकै छ भन्ने। तर यसचोटिको गुनासो के हो भने तपाईँको होइन, यो पानी लाँदा कमसेकम एउटा सम्मान यहाँ सरकारवाला छन्, स्थानीय सरकार छ अथवा यहाँ वन क्षेत्र हो, यो वन क्षेत्रको ऐन त हजुरलाई भन्नु पर्दैन, तर किन हामीलाई सुनवाई भएन, किन सोधेन भन्ने यो कुरा हो। अब त्यसले गर्दाखेरि एउटा गुनासो आएको हो। तर अहिलेको अवस्थामा चाहिँ यो पानी दिनुहुन्न भन्दै हामी आएको पनि होइन। तर तपाईँको त्यस्तो खरो विचारले चाहिँ के भयो भने
ए त्यसो भए त ठिकै नै छ त। अफिसमा मैले बोलाउँदा होइन आउनु भएन, काम थियो होला, ठिक छ, आउनु भएन है, आउनु भएन। हामीले तपाईँहरूसँग समन्वय नगरेको हो त होइन। अब वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भनेर मान्छे तपाईँले भेला गर्नुभएको थियो, फोनमा गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्दैछ, ठिक छ। एउटा वचन के दिएको छु भने यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन यो कोकाहा खोला सुकेछ र सोहराको मान्छेले पानी खान पाएनछ भने दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने त्यसतिर तलतिर जाउँ न, खोला कत्रो छ, त्यो तल अरुणमा मिसिने बेला खोला कत्रो छ हेरौँ न। अनि यी चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले बोल्नु छैन।
सबभन्दा धरान धरीमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँलाई खाइरहेको छौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन।
ठिक छ,
हाम्रो मासिक दुई अहिले कता जानुभयो पानीको हाम्रो सुवाराको बिल कति उठ्छ, मासिक उठ्छ, त्यसलाई के सम्बोधन गर्नुहुन्छ ल भन्नु।
सोहराको त्यसको सुन्नु न, कुनै दिन माग लिएर आउनु भयो त म कहाँ?
होइन, छैन होला।
एकछिन ल, एकछिन न, तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सोहराको खानेपानी आयोजना आयो त?
एकछिन न, अरू नबोल्नु न।
होइन, हामीले के सोच्यो सुन्नु न, के सोच्यो भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ नबोल्नु भन्ने कुरा आयो।
केही त लिएन आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन। अब अध्यक्षले बोले ब्लेम लाउनु आफ्नो ठाउँमा छ होइन, मलाई नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसरी त्यो छिटो बोल्नु पनि मिल्दैन होला। अब त्यो।
अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या, होइन? यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ?
सर, भर्खर एउटा भिडियो हेर्नुभयो यहाँले, कस्तो लाग्यो सर, के भन्नुहुन्छ यो विषयमा?
एउटा संक्षिप्त भिडियो मैले हेरेँ जहाँ मेयर वडा हाम्रो आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यू जनसमक्ष कोकाको पानी जसरी पनि जनतालाई खुवाउने प्रतिबद्धताका साथ ह्यान्ड माइक लिएर बस्नु भएको छ। उहाँ आफ्नो काममा जानुभएको छ, निरीक्षणको निम्ति जानुभएको छ, पाइपसहित जानुभएको छ। तर त्यहाँ बाधा अवरोध गर्ने, टाङ अड्काउने अनि छिर्के हान्ने प्रवृत्तिका वडाध्यक्ष र तिनका सण्डमुसुण्ड भन्ने भाषा म प्रयोग गर्न चाहन्न, तिनका आसेपासेहरू त्यहाँ सक्रिय भएको हामीले देख्यौँ। त्यो दुःख र विडम्बनाको कुरो म तपाईँलाई गर्दैछु कि त्यहाँ इगो प्रब्लम रहेछ। हुन त यो विषयमा मेयर साहबले त्यहाँ स्पष्ट रूपमा भन्नुभएको छ, त्यो वडाध्यक्षलाई उहाँले बारम्बार फोन गर्नुभएछ, अफिसमा बोलाउनु भएछ, उनी गएनन्। मात्र अवरोध गर्ने, त्यो पनि अति पवित्र काकाकुल भएका धरानेहरूलाई अहिले पानीको नितान्त जरुरी छ र त्यो पानी खुवाउनको निम्ति मेयर साहब सुत्नु भएको छैन। आदरणीय विकासवादी देशभक्त मेयर हर्क साम्पाङज्यूले रात दिन एक गरेर मेहनत गरिरहनु भएको र उहाँको मेहनतले रङ ल्याउनेवाला पनि छ। अब यसै त तपाईँलाई एउटा कुरा थाहा छ, केन्द्रीय सरकार अर्थात् सङ्घीय सरकारले उहाँलाई ब्लकेट स्याङ्सन नाकाबन्दी गरिरहेको अवस्था छ, बजेटमा नाकाबन्दी। अब अर्कोतिर तिलक राईजीहरू निवर्तमान मेयर जानुहुन्छ, खोइ तपाईँले त प्रदेशबाट पनि बजेट ल्याउन सक्नु भएन, सङ्घबाट पनि झार्न सक्नु भएन भन्नुहुन्छ। सुनको कचौरामा भेख माग्ने सिद्धान्त पनि राम्रो होइन। म यति कुरो तपाईँलाई भन्न चाहन्छु। र अर्को कुरो के छ भने उहाँहरू आफै सेटिङ गरेर केन्द्रबाट बजेट रोक्ने। म कल्पना गर्छु यदि त्यो ठाउँमा मेयर रेणु दाहाल हुनुहुन्थ्यो भने नि चतराको पानी, कोशीको पानी मजाले त्यहाँ ल्याउने गरी उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न दाता दात्री समुदायसँग समन्वय गरेर अथवा केन्द्रको बजेट परिचालन गरेर काम गर्नुहुन्थ्यो। किनभने 4 अर्ब बराबरको बजेट भयो भने त्यहाँ मजाले कोशीको पानी खुवाउन सकिन्छ। त्यसको लागि चाहिँ मैले एउटा यो बाई the way फरक प्रसङ्ग पनि हो, हर्क साम्पाङज्यूलाई एउटा म सल्लाह दिन चाहन्छु। उहाँ परम मित्र पनि हुनुहुन्छ। उहाँले जसरी सुम्नीमा पारुहाङ भनेर संस्कृति निर्माणको लागि, संस्कृति संरक्षणको लागि नयाँ प्रतिभा निर्माण गर्न देश विदेशबाट सहयोग जुटाइरहनु भएको छ। त्यसमा मेरो पनि पुरा सोलिडारिटी छ। उहाँले यदि खानेपानीको लागि राज्यले उहाँलाई नाकाबन्दी गर्छ भने एक वक्तव्य जारी गरिदिनुहोस्, एउटा तपाईँले आह्वान गर्नुहोस्, वैधानिक र कानुनी रूपमा अपिल गर्नुहोस्, ल कोका खोलाको अथवा कोशीको पानी खुवाउनको लागि कति अरब कोशीको बजेट पानी खुवाउन यदि राज्यले बजेट दिएन भने धरानबाट अलिकति बजेट जुटाउनुहोस्, बाँकी अपुग बजेट तपाईँ जनताको लागि बाँकी अपुग रकम तपाईँ एनाउन्स गर्नुहोस्। 10,000 रुपियाँ म तत्काल दिन्छु पानी खुवाउने कुरोमा, तपाईँलाई देश विदेशबाट करोडौँ नेपालीको साथ हुनेछ। यति कुरो मैले तपाईँलाई भन्न चाहन्छु। जनश्रमदानबाट यो एउटा महान प्रोजेक्ट तपाईँले पुरा गर्न सक्नुहुन्छ, नम्बर 1। नम्बर 2, अब कोकाको पानी खुवाउने भनेको एकदम गाह्रो कुरा हो। पोहोर साल पनि 44 किलोमिटर उहाँहरूले 74 किलोमिटर मेहनत गरेर कोकादेखि पानी ल्याउनु भयो, त्यो धेरै ठुलो कुरा थियो। अब त्यहाँ बिचमा पाइपलाई अवरोध भयो, पाइप काट्ने काम भयो, जलाउने काम भयो, तपाईँले देख्नु भएको छ। त्यसैले अहिले मेयर साहबले फेरि दिन रात मेहनत गरेर त्यहाँ जाँदाखेरि वडाध्यक्षकै नेतृत्वमा, जबकि तपाईँलाई थाहा छ तपाईँलाई गाह्रो हुन्छ, मेयर साहब तपाईँलाई गाह्रो हुन्छ भन्ने हाम्रो उपमेयरले भने जस्तै पो भयो त अहिले त्यहाँ गाह्रो भयो।
वडा नम्बर 20 को वडाध्यक्ष।
अनि अर्को कुरो त्यसमा इगो प्रब्लम बनाउने हो। एकछिनको लागि तपाईँ मन्त्री हुनुभयो, म प्रधानमन्त्री भएँ मान्नुहोस्, तपाईँ विभागीय मन्त्री हुनुभयो, तपाईँले भन्नुभयो प्रधानमन्त्रीज्यू तपाईँलाई नसोधिकन मैले त यहाँ पानी खुवाउने काम गरेँ अथवा हरियाली भर्ने काम गरेँ, विकास गरेँ, यसमा तपाईँको भन्नु के छ भन्दा मैले रिसाउने, तपाईँलाई धन्यवाद भनेर अवार्ड दिनुपर्छ। यस्तो कुरोमा त मेयर साहब तपाईँले राम्रो गर्नुभएछ, यसमा हाम्रो पनि समर्थन छ, साथ छ। हामी यो दलीय चिन्तनबाट माथि उठ्छौँ। पानी खुवाउने कुरो भनेको सतत एउटा नमन गर्ने अत्यन्तै शुभ कार्य हो, मानवताको एउटा ठुलो अभियान हो, यसमा हाम्रो साथ सपोर्ट छ भन्नुपर्नेमा हामीलाई किन नसोधेको, वन क्षेत्रको बारेमा तपाईँको दृष्टिकोण के छ, यस्ता वाहियात अतिरञ्जित कुरा गरेर हुन्छ। जुरुक्कै जनता उठेर यस्ता धन्दा सेठहरूलाई अब तह लाउनुपर्छ।
यसरी उहाँहरूले त हुलदुङ्गा मचाएर पानी ल्याउने क्रममा विरोध गर्नुभन्दा पनि कार्यालयमा आएर सल्लाह गर्नुपर्ने थियो होला नि त, होइन र?
यस्तो छ, उहाँहरू सल्लाह कम हल्ला बढी गर्नु हुँदो रहेछ। अनि उहाँहरूलाई एउटा कुरा मात्रै थाहा छ, त्यो के भने मेयर साहब घुस खानुहुन्न, उहाँले अत्याचार गर्नुहुन्न, अन्याय गर्नुहुन्न, उहाँ स्वच्छ हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, राष्ट्रिय लिडर बन्ने खुबी देखाउनुहुन्छ। उनीहरू अतालिए, उनीहरूलाई जसरी हुन्छ मेयर साहबको कदम रोक्नु छ। जस्तो त्यस बापत चाहे धरानेहरूले पानी खान नपाउन्, धरानेहरू भोकभोकै हुन्, धरानमा विकास नहोस्, निर्माण नहोस्, व्यतिथि होस्, विकृति होस्, ड्रग्सको धन्दा बढोस्, उहाँहरू त त्यो चाहनु हुँदो रहेछ नि त, ताकि मेयर साहबलाई फेल खुवाउन सकियोस्। एउटा मेयर साहब हर्क साम्पाङज्यूलाई फेल खुवाउनको निम्ति अथवा उहाँलाई बाधा अवरोध गर्न उहाँहरू धरानलाई बर्बाद पार्दै हुनुहुन्छ। याद गर्नु है, यो पोइन्ट टु बी नोटेड। धराने जनतालाई प्यासी काकाकुल राखेर भने पनि मेयर साहबलाई बदनाम गर्न उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूको हृदयमा किञ्चित मानवता हुन्थ्यो अथवा विशाल हृदय हुन्थ्यो भने फरक मतको बावजुद पनि जुरुक्कै एकजुट भएर जसरी कालापानी लिपियाद्वारा समेटिएको महान नक्सा जारी गर्दा केपी शर्मा ओलीज्यूलाई सबले साथ दिनुभएको थियो नि विरोधीहरूले पनि, त्यसै गरी मेयर साहबले गरेको यो पानी खुवाउने स्तुत्य काममा त हर कसैले विरोधीहरूले पनि थप्पडी मारेर सहयोग गर्नुपर्नेमा, उहाँहरूले हार्दिकतापूर्वक नमन गर्नुपर्नेमा यस्तो बाधा अवरोध गर्ने भनेको त मलाई लाग्छ उहाँहरूले कुकर्म गरिरहनु भएको छ। गो टु हेल भनेका छन् जनताले। यस्तो कुकर्मको मात्रा बढ्दै गयो भने नर्क खस्नुहुन्छ।
कमेन्टमा के भनेका छन् भने सर, धेरैजना व्यक्तिले यदि 20 नम्बर वडाका वडाध्यक्ष साँच्चै नै बुद्धिजीवी र असल मान्छे थियो भने कोकाको पानी ल्याउनमा अवरोध भन्दा पनि कोकाको पानी ल्याइसके पछाडि हामीलाई पनि दिनुहोस् है भनेर भन्नुहुन्थ्यो भन्छ नि सर, के भन्नुहुन्छ?
होइन, एकदम हो।
कोका खोला त उहाँको व्यक्तिगत त होइन होला नि त, वडा नम्बर 18 20 को मात्रै त होइन होला पनि भनेका छन् कमेन्टमा धेरैले।
होइन, चाहे त्यो होइन सर्दु जलाधार क्षेत्र कब्जा गर्ने जगल्टे पूर्व वडाध्यक्ष होस्, चाहे यता त्यो भोला गोर्खावाला सुर्तीवाला 17 अथवा कतिको हो होइन, ती अलि जोकर टाइपका अटेन्सन सिकर वडाध्यक्ष हुन्, यस्तै यस्तै प्रवृत्ति देखाउने, कार्यपालिकामा उहाँलाई बहुमत हुन नदिने स्वाभाविक हो।
17 का वडाध्यक्ष होस्।
उहाँ स्वतन्त्र रूपमा जित्नुभयो। अनि त्यसपछि टाङ अड्काउने, बाधा अवरोध गर्ने। एउटा कुरा चाहिँ मैले तपाईँलाई पक्का भन्नै छ कि वडा अध्यक्षज्यूहरू तपाईँहरू आफ्नो पोजिसन क्लियर गर्नुहोस्। तपाईँहरू राजा महाराजा होइन। मेयर साहब त्यो क्षेत्रको एक्जिक्युटिभ हेड हो। तपाईँहरूले सहयोग गर्नुहोस्, सक्नुहुन्छ सहयोग गर्नुहोस्, एकदम उदार दिलका साथ, उदार छातीका साथ। सक्नुहुन्न चुपचाप हात खुट्टा बाँधेर बस्नुहोस् घरतिर, आफ्नो धन्दामा काममा लाग्नुहोस्। तर यहाँनिर मेयर साहबलाई बाधा गरेर, अवरोध गरेर, उहाँलाई छिर्के हानेर फाइदा चाहिँ के हुने रहेछ कि? मलाई त ताजुब लागेको छ। उहाँहरू त धरानको विकास विरोधी देखिनुभयो, निर्माण विरोधी देखिनुभयो, समृद्धि विरोधी देखिनुभयो। अब हिजो एयरपोर्टको कुरा हेर्नु न, एयरपोर्ट धरानमा बन्नुपर्छ, सुविधा सम्पन्न डोमेस्टिक एयरपोर्ट बन्नुपर्छ भनेर उहाँ लाग्नुभयो। त माओवादीको केन्द्रीय पोलिसी नै एयरपोर्ट बन्न नदिने रहेछ, सरकारको पोलिसी त्यो रहेछ। त्यो पोलिसीको एउटा वाहकको रूपमा सुदन किराँतीजी पनि छाती पिटेर आउनुभएको अवस्था। आज उहाँ भोजपुरका कहाँ कहाँ पहाड कन्दरामा गएर के के टिकटक बनाइरहनु भएको छ, भिडियो खिचिरहनु भएको छ। त जनताको काम त मेयर साहबले गरिरहनु भएको छ। अहिले धरान र प्रकृतिले पनि ठग्यो। अब अघि एउटा इन्ट्रेस्टिङ कुरा हुँदै थियो, बर्खायाममा त धारोबाट पनि सङ्लो पानी बग्दैन, त्यसलाई निर्मलीकरण गर्नुपर्छ, प्युरिफिकेसन गर्नुपर्छ। यहाँ त मेयर साहबले गर्दा त्यो रातो धमिलो पानी आयो, भेलबाडी आयो भन्न बेर छैन क्या। एउटा कुरा तपाईँले के ख्याल गर्नुहोला भने, म निजगढमा जन्मिएँ, त्यहाँ हुर्किएँ, मलाई आज पनि सम्झना छ। आज पो हामी भूमिगत पानी तान्छौँ, पानीको छेलो खेलो छ, निजगढवासीहरू आनन्दले पानी पिएका छन्। कुनै समय यस्तो थियो, डेढो खोला भन्ने थियो माथि, हो कहिलेकाहीँ पाइप बगाइदिन्थ्यो, कति दिन धारोमा पानी आउँदैन थियो, खोलाको पानी ल्याउँथ्यौँ, धारोमै आएको पानी पनि धमिलो पनि आउँथ्यो, त्यो पनि खायौँ हामीले। खानु पर्दो रहेछ नि त, किनभने समस्या परिसकेपछि समाधान त्यहीँबाट खोज्नुपर्छ। अहिले त साइन्स एन्ड टेक्नोलोजीले चमत्कारिक प्रगति गरेको छ, त्यो पानीलाई प्युरिफिकेसन गर्ने होइन, त्यसलाई निर्मलीकरण गर्ने उपायहरू प्रशस्त छन्। युरो गार्ड राख्न सकिन्छ, अरू गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने, हर्क साम्पाङज्यू तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले काम गर्नुभएको छ, तपाईँले धेरै काम गर्नुभएको छ। तपाईँको अस्ति भिडियो मैले हेरिरहेको थिएँ, धरान क्या ब्युटिफुल भएछ क्या। म आफै पनि गएँ, सडकहरू चिल्ला छन्, कुनै नायिकाको गालाभन्दा कम छैनन् र रसिलो पोसिलो धरान बसिरहँ जस्तो सहर उहाँले बनाइदिनु भयो। धरानेहरूको दिल पनि धेरै ठुलो छ। मेयर साहबलाई साथ दिउँ, उहाँ जनताको मेयर हो, उहाँ सबैको साझा मेयर हो, उहाँ एमालेको पनि मेयर हो, काङ्ग्रेसको पनि मेयर हो, जनताको मेयर हो। उहाँलाई सबैले सहयोग गरेर सफल बनाइदिउँ।
जस्तो विशेष गरी त्यहाँ वडाध्यक्षहरूले विरोध गरिराख्दाखेरि पार्टीगत हिसाबले भन्दा पनि त्यहाँ व्यक्तिगत हिसाबले विरोध गरे जस्तो लाग्न थाल्यो। त्यहाँ चाहिँ कसरी भन्ने हो भने काङ्ग्रेसका व्यक्ति जो प्रतिनिधि वडाध्यक्षहरू हुनुहुन्छ अहिले वर्तमान, उहाँहरूले कसैले सपोर्ट गरिरहेको अवस्था पनि छ, कसैले विरोध गरिरहेको पनि अवस्था छ। पार्टीका व्यक्तिहरूमा नजाउँ, व्यक्तिगत रूपमा कुरा गर्दा के भन्नुहुन्छ सर? जस्तो वडा नम्बर 4 का जो पार्टीबाटै हुनुहुन्छ धनबहादुर राई, जस्तो सुकै परिस्थितिमा पनि मेयर हर्क साम्पाङको साथमा मेयर हर्क साम्पाङलाई साथ दिनुभएको छ कि उहाँ जस्ता वडाध्यक्षहरूले चाहिँ
होइन, उहाँ धेरै राम्रो हो, उहाँलाई म व्यक्तिगत रूपमा भेटिने होला मैले, तर पनि उहाँको उदार दिललाई म तारिफ गर्छु, उहाँलाई धन्यवाद भन्छु।
पार्टीले विरोध गरेको भन्दा पनि यहाँ त जनप्रतिनिधि व्यक्तिगत रूपमा विरोध गरेको पाइयो क्या।
व्यक्तिगत रूपमा विरोध गरेका छन्, पार्टीले त छैन, उहाँलाई साथ दिनुपर्छ। पार्टीगत नीति पनि त्यस्तो होइन। तपाईँले यति कुरा ख्याल गर्नुहोला कि वडाध्यक्षज्यूहरूले पनि उहाँलाई अब मुक्त कण्ठले तारिफ गर्न सक्नुहुन्न भने नि सहयोग गर्नु पर्यो।
हजुर,
सर्बियाको राष्ट्रपति स्लोबोदान मिलोसेभिच जब पार्लियामेन्टबाट उनी बहुमतका साथ त्यहाँको राष्ट्रपति भए, त्यसबेला उनका सदाबहार विरोधीले पनि उनलाई साथ दिएका थिए। भलै त्यो देश एकदमै जर्जर भयो, कमजोर भयो, त्यो बेग्लै कुरा हो। मैले तपाईँलाई भनौँ, हर्क साम्पाङज्यूले आखिर कुनै कसर बाँकी राख्नु भएन विकास निर्माणको लागि। त उहाँलाई अहिले खोचे थाप्ने, विभिन्न तरिकाले दण्डित गर्न खोज्ने अथवा उहाँलाई असफल बनाउन खोजेर फाइदा के? फाइदा बेफाइदै बेफाइदा, जस्तो त्यहाँका जनताले पानी खान पाउँदैनन्। अन्तिममा म तपाईँलाई के भन्छु भने, सायद तपाईँको इन्टरभ्यूको म अन्तिम चरणमा आइसके जस्तो लाग्छ। अन्तिममा मेरो भनाइ यही रहनेछ कि धरानवासीलाई पानी खुवाउने कुरा अगाडि बढाउनुहोस्, विकास गर्ने काम नरोक्नुहोस्, यो नै सबभन्दा राम्रो कुरा हुनेछ।
अन्तिममा सर यहाँले अन्तिममा भन्नुभयो, अन्तिममा यहाँले अघि नै भन्नुभयो कि यदि श्रमदानबाटै जनताहरूको सहयोगबाटै, यदि सहयोगी हातहरूबाटै पनि यदि पानीको अभाव भएको खण्डमा त्यहाँ जुन कोशीबाट पानी लाने कुरा छ त्यसको लागि म 10,000 सहयोग गर्न तयार छु भनेर पनि यहाँले प्रतिबद्धता जनाउनु भयो।
कम्तीमा हो होइन, मलाई लाग्छ नेपालीहरू लाखौँ लाख नेपालीले पानी खुवाउने कुरामा केन्द्रको बजेट आएन भने जनताबाट बजेट परिचालन गरेर 4 अर्बको त्यो प्रोजेक्टलाई सफल गराउनुहुन्छ।
कति ठुलो मनको हुनुहुन्छ है। यदि हर्क साम्पाङले चितायो भने त्यो सम्भव छ,
अवश्य पनि, किन हुँदैन, why not.
केही टाइम त लाग्ला तर सम्भव चाहिँ छ।
जस्तो मिनबहादुर गुरुङजीको हृदय कति ठुलो, यो देश कब्जा गरेर बसेका धन्दा सेठ माडवारीहरू, माफ गर्नुहोला कोही माडवारी राम्रा पनि छन्, यिनीहरूले सुखको विकास निर्माणको लागि दिँदैनन्। तर एउटा मूलवासी जनजाति आदिवासीको छोरो मिनबहादुर गुरुङले 41 करोड रुपियाँ त्यसको लागि डोनेसन गर्नुभयो, not a joke. त्यसैले मैले भन्न खोजेको कुरा के भने यस्ता दाताहरू पनि हुनुहुन्छ। भगवान कोइरालालाई उहाँले सहयोग गर्नुभयो बाल अस्पताल खडा गर्नको निम्ति। आज एडिबीको बजेटको विषयमा जब उहाँले पत्र काट्नुभयो पूर्व मेयरलाई, होइन, एसियन डेभलपमेन्ट ब्याङ्कको तर्फबाट आएको 2 अर्बभन्दा बढी पैसा, 2 अर्ब 29 करोड भने not a joke, त्यो पैसा सदुपयोग कहाँ भयो भनेर जब उहाँले प्रश्न गरिरहनु भएको छ, यसको जवाफ दिनुको सट्टा उहाँलाई असफल बनाउने गरी उहाँहरू अगाडि बढिरहनु भएको छ।
2 अर्ब 29 करोड।
म नेपाली काङ्ग्रेसमा उनका जति पनि सेनामेना छन् उनीहरूलाई के भन्न चाहन्छु भने सक्नुहुन्छ सहयोग गर्नुहोस्, होइन भने चुपचाप बस्नुहोस्।
हस् त सर, धन्यवाद समयको लागि।
Thank you.